तपाईहरु डिभी वा ग्रीन कार्डमा तपाईहरु युएसको इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने तपाईहरुले आफ्नो स्पोन्सर जो युएसको साइडको स्पोन्सर छन् उहाँहरूको इन्कम कति हुनुपर्छ भन्ने मनमा पक्कै पनि जिज्ञासा लागेको छ। यो लेटेस्ट 2025 को मार्चको 1 अस्ति मात्रै, हिजो छाडी अस्ति मात्रै अपडेट भएको छ। तपाईले अब चाहिँ नयाँ देख्नुहुनेछ युएसको पोभर्टी गाइडलाइन। तपाईको युएसको स्पोन्सरको इन्कम चाहिँ एनुअल रूपमा चाहिँ वार्षिक रूपमा चाहिँ कति हुनुपर्छ भन्ने कुरो आजको भिडियोमा म तपाईहरुलाई डिटेल भन्नेछु। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला र पुरानो हुनुहुन्छ भने लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। तपाई गुगलमा गएर सर्वप्रथम युएससीआईएस को पोभर्टी गाइडलाइन भनेर इन्ट्री गर्नुहोला। ओके, त्यसपछि तपाईले त्यहाँ चाहिँ देखाउँछ युएससीआईएसबाट पोभर्टी गाइडलाइन भनेर effective beginning from the March 1, 2025। तपाईँ देख्न सक्नुहुन्छ यो सिट। त्यहाँ तपाईले देख्न सक्नुहुन्छ युएसको 50वटा स्टेट मध्येमा 48वटा स्टेटलाई एउटा रुल छ, अलास्का र हवाईको छुट्टै छ। हामी जनरली धेरै जसो अलास्का हवाईमा खासै जाँदैनन्। अब अन्यमा जुन 48वटा स्टेट मध्येमा चाहिँ त्यहाँ तपाईले कोलम खोल क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ। यता सबभन्दा पहिला लेफ्ट साइडमा स्पोन्सर हाउस होल्ड साइज, स्पोन्सरको कतिजना परिवार छ, अनि यतापट्टि 100% of HSS poverty guideline. Okay, यो चाहिँ बिच जुन 100% छ त्यो चाहिँ युएसमा एक्टिभ आर्मीको लागि मात्रै, त्यो फ्यामिलीको लागि मात्रै हो भने छेउमा जुन राइट साइडमा देख्न सक्नुहुन्छ 125% HSS poverty guideline भनेको छ हो, त्यो चाहिँ फर अदर स्पोन्सर भनेको छ। त्यसमा चाहिँ अन्य तपाईँहरूको अरू नर्मल फ्यामिली युएसमा चाहिँ हुनेले कमाउनु पर्ने। जस्तै अब यसमा अझै डिटेल जाउँ। ओके, अब युएसमा बस्ने मान्छे जो 1040 वा ट्याक्स रिपोर्टमा उहाँहरूले चाहिँ आफ्नो फ्यामिली मेम्बर कति हाल्नु भएको छ, ओके, बच्चा डिपेन्डेन्ट्स वा कमाउने मान्छेहरू होइन, 18 वर्ष मुनिको बच्चा सहित आफ्नो बा आमाहरू को कति हुनुहुन्छ होइन, उहाँहरूको फ्यामिली मेम्बर त्यही घरमा बस्ने ट्याक्स फाइलिङ गर्ने र जस्तै त्यहाँ मानौ एकजना त्यता हुनुहुन्छ अनम्यारिड, यताबाट नयाँ तपाईँहरूको यताबाट स्पोन्सर एकजना गर्दै हुनुहुन्छ भने दुईजनाको इन्कम हुनुको लागि 26,437 अमेरिकन डलर 26,437 चाहिँ पर एनम इन्कम हुनु पर्यो दुईजनाको हकमा। ओके, अब यसमा अझै स्पष्ट हुनुहोस्, अमेरिकाको साइड र यता नेपालको जतिजनाले स्पोन्सर गर्दै हुनुहुन्छ त्यो फ्यामिली सबै टोटल गर्नुहोस् र स्पोन्सरको हाउस होल्ड साइजमा त्यहाँनिर अनुसारको इन्कम यता 125%मा हेर्नुहोला। जस्तै अमेरिकामा उनीहरू 3जना छन् र नेपालमा तपाईँहरू बुढाबुढी र बच्चा एकजना गरेर 3जना हुनुहुन्छ भने 53,937, okay, 53,937 American dollar per year income हुनुपर्छ। ओके, अब यसै गरी उनीहरू अमेरिकामा 4जना छन्, तपाईँहरू यता पनि 4जना हुनुहुन्छ, ठुलो परिवार हुनुहुन्छ भने 8जनाको फ्यामिली मेम्बर हेर्नुहोस्, 67,687 हो, 67,687 पर इयर इन्कम हुनु पर्यो। योभन्दा नि बढी अब 5जना अब डिभी विनर देख्नुभयो, तपाईँको ग्रिन कार्ड फाइलिङ गर्दै हुनुहुन्छ, उता पनि धेरैजनालाई फाइलिङ गरिराख्नु भएको छ भने त्यसरी जुन ट्याक्स रिपोर्टमै उहाँहरूको नाम धेरैको आएको छ भने धेरै जब 8जनाभन्दा माथिको परिवार सङ्ख्या हुन्छन् प्रत्येक व्यक्तिको चाहिँ 6,875 अमेरिकन डलर इच पर्सनको बढी हुन पर्यो। ओके, यसरी तपाईँले चाहिँ अब यो चाहिँ डिबीमा चाहिँ स्ट्रिक्टली लागू छैन। ओके, तर कम्तीमा नि यति चाहिँ मेन्टेन गर्न सकेसम्म राम्रो हुन्छ। ओके, कुनै पनि बेला यो पब्लिक चार्ज भनेर लाग्ने बित्तिकै यो चिज लागू हुन्छ। ओके, त्यही भएर स्पोन्सरकोबाटै हो हामीलाई अलिकति समस्या हुने भनेको डिबीको। भने यता ग्रिन कार्ड एप्लाई गर्दै हुनुहुन्छ जसले आफ्नो श्रीमती, श्रीमान वा बुवा आमा, सिब्लिङको दाजुभाइ दिदीबहिनी, छुटेका छोराछोरीहरू 21 वर्ष मुनिका त्यो नेपालबाट लाँदै हुनुहुन्छ भने अमेरिका लाँदै हुनुहुन्छ भने यो चाहिँ एकदम स्ट्रिक्टली लागू हुन्छ। यो चाहिँ अहिलेको इन्कम लेभल हेरेर मात्रै अनि त्यसपछिको फर्दर स्टेप युएससिआइएसबाट एप्रुभ हुने सिस्टम गरेको छ। त्यही भएर तपाईँहरूको स्पोन्सरको इन्कम के कस्तो छ त्यसको बारेमा नि थोरै मध्यनजर गरेर अनि बल्ल आफूले स्पोन्सर राख्नु हुन जानकारी गराउँदछौँ। धन्यवाद यहाँको समयको लागि। नमस्ते।